गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु, गवं मध्ये वसाम्यहम्। श्री सुरभे नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गोप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि प्रत्यक्ष दीप टेलिभिजनका माध्यमद्वारा यो रात्रिकालीन क्षणमा उनै भूत भावन भोलेनाथ पशुपतिनाथका प्राङ्गण अन्तर्गत रहेर गाईको पुकार कार्यक्रमलाई लिएर हामी उपस्थित भइ नै सकेका छौँ। भने यस कार्यक्रममा, गाईको पुकार कार्यक्रममा आज ती सडकमा भौतारिएर निर्मम अवस्थामा विभिन्न दुःख पीडालाई भोग्न बाध्य बनेकी गौमाता अनि नन्दीश्वर जो आज अत्यन्तै पीडित हुनुहुन्छ भने उहाँहरूका आवाजलाई आज बोल्न नसक्ने प्राणी, उहाँहरूले त कुनै प्रकारका प्रतिक्रियाहरू जनाउन सक्नुहुन्न, मानवलाई ए मानव भनेर भन्न सक्नुहुन्न, आफ्नो दुःख पीडा देखाउन सक्नुहुन्न भने उहाँहरूका दुःख पीडालाई हामीले यसै कार्यक्रमद्वारा हजुरहरूको समक्षमा राख्ने गर्दछौँ। भने आज हाम्रो यो सुन्दर दिन, सुन्दर बेला भने हामीहरू समक्षमा विभिन्न पूजनीय गुरुदेवहरू, वन्दनीय गुरुदेवहरू आएर गाईका विषयमा चर्चा परिचर्चा, गाई नन्दीश्वरका विषयमा विभिन्न महिमा महत्त्वलाई हजुरहरू समक्ष राख्ने नै गर्नुभएको छ भने आज पनि उनै गाईका महिमाहरूलाई, गाईका पुकारलाई लिएर हाम्रो आदरणीय गुरुदेव आचार्य श्री ढुन्डीराज नेउपानेज्यू जो पाल्नु भएको छ, हजुरहरू समक्षमा गाईका महिमाहरूलाई राख्न, केही बुझाउन, केही सम्झाउन जानेका कुराहरू हजुर समक्षमा राख्नको लागि भने हाम्रो आदरणीय गुरुदेवका मुखारबिन्दबाट हामी केही क्षण गाईका महिमाहरूलाई, गाईका महत्त्वलाई अवश्यमेव श्रवण गर्नेछौँ। र मैले गुरुदेव समक्षमा यो माइक्रोफोन टक्राउन चाहेँ। जय गौमाता।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयति गोपालचूडामणि। शरीरं मे विचर्षणं जिह्वा मे मधुमत्तमा कर्णाभ्यां भूरि विश्रुवं ब्रह्मणः कोशोषि मेधया पिहित श्रुतं मे गोपायः। ॐ शान्तिः शान्तिः शान्तिः। भूतवानम भोले बाबा पशुपतिनाथ को यस पाउमा रहेको नन्दीशालामा को यस गौ पुकार कार्यक्रमलाई हेर्दै रहनुहुने सम्पूर्ण गौभक्त सज्जन महानुभावमा जय गौ माताको अभिवादन। विशेष गरी यहाँहरूले आफ्नो मन मस्तिष्कदेखि नै गौप्रतिको प्रेम, गौप्रतिको श्रद्धा, गौप्रतिको ममता राख्नुहुन्छ। राखेर नै यो कार्यक्रमलाई सायद यहाँहरूले अवलोकन पनि गर्नुहुन्छ। हाम्रा दाल गुरुबाट हरेक दिन महत्त्वपूर्ण रूपले गौको महिमा, गौको महात्म्य यहाँहरूले सुन्दै आउनुभएको छ। हो, निश्चय नै जीवनका धेरै किसिमका पाटाहरू छन् र ती पाटाहरूमध्ये आसुरी सम्पत्ति भनेको केवल एउटा पाटो मात्रै हो। र त्योभन्दा धेरै ठुलो अर्को अंश छ जो दैविक हो। यो नन्दीशालाको जो संस्थापक अध्यक्ष हुनुहुन्छ आरबी नेउपानेज्यू, उहाँले हरेक दिन प्राय आफ्नो भावपूर्वक विचार यहाँहरूमाझ, हजुर हामीमाझ व्यक्त गर्दै आउनु पनि भएको छ। हो, निश्चय नै पृथ्वी सबैको साझै हो। आज जतिसुकै सम्पन्नशाली होस् कोही, कोही बाटामा जन्मेर बाटैमा आफ्नो गुजारा गर्ने होस्, जीवनको अन्त्यमा एक दिन सबै माटै भएर जानु पर्दछ। र तपाईँ हाम्रो यही कुरालाई मध्यनजर गरेर कृष्ण द्वैपायन व्यासले श्रीमद् भागवतमा भरतको चरित्र समाविष्ट गर्नुभएको छ, जुन भरतले भुइँमा हिँड्दाखेरि रघुराजलाई पालकीमा बोकेर हिँड्दा भुइँमा हेर्नुभएको थियो कि जसको कारणले कमिला पनि मेरो कारणले नमरोस्। हो, यो निश्चय नै हो। कुनै प्राणीलाई पनि दुःख दिनु र दुःख भएको देख्दाखेरि तपाईँ हाम्रो दिललाई सन्तोष हुँदैन। त्यसैले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हाम्रा ऋषि महर्षिहरूको यो उदात्त भावना आएको हो। यसलाई हजुर हामीले स्वागत गर्नै पर्छ। अब सँगसँगै अर्को एउटा के छ भन्दाखेरि यहाँहरूलाई निवेदन गरौँ, यदि जीवनलाई सुखी बनाउनु छ, जीवनमा आनन्दको अनुभूति गर्नु छ भने तपाईँ हामीले आनन्द हुने बाटोलाई रोज्नु पर्यो, सन्तुष्टि मिल्ने बाटोलाई रोज्नु पर्यो। तर बाटो भने अशान्तिको बाटो हामी रोज्ने अनि शान्ति र आनन्दको खोजी गरेर कसरी मिल्छ र? मिल्दैन। यदि हामी साँच्चै साँच्चै आनन्दको बाटो रोज्छौँ भने, शान्तिको मार्ग खोज्छौँ भने तपाईँ हामी हाम्रा ऋषि महर्षिले देखाएको बाटोलाई, त्यसै सनातन संस्कृति भनेको होइन। यो वेद वैदिक सनातन संस्कृति हो। वेद अपौरुषीय हो, कोही व्यक्तिले बनाएको होइन। त्यो वेदमा अत्यन्त मर्यादाको साथ प्राणीमध्ये वा चौपाय मध्येको उत्कृष्ट चौपायको रूपमा गौमातालाई स्थान दिएको छ, जो स्वयं समुद्रबाट कामधेनुको रूपमा प्रकट भएकी हुन् र गाई वास्तवमा कामधेनु पनि हुन्। र यो कुरालाई मैले सन्तुष्टिको कुरा यहाँहरूमा आज निवेदन गर्दैछु। भगवान यो संसारमा अधर्म नष्ट गरेर धर्मको स्थापना गर्नको लागि रामको आगमन भयो। ती राम कसको कुलमा आउनुभयो, कसको वंशमा आउनुभयो भन्दा जसको वंशमा जसको पूर्वजले वा पिताले गाईको सेवा गर्नुभएको थियो, दिलीपकै वंशमा रघुवंश शिरोमणिको रूपमा भगवानको आगमन भयो। रामले गौ सेवा गर्नुभएको प्रसङ्ग छ, तर पूर्ण रूपमा रामले गौ सेवा गर्दै गर्दै रामलाई पनि त्यो धोको पुगेन। पछि उनी राम कृष्ण अवतारमा आएर गाईको पूर्ण रूपमा सेवा गर्नु। सम्झना गरौँ। र यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा छ, मैले सन्तोषको कुरा गर्दैछु, आनन्दको कुरा गर्दैछु। आज नन्द बाबाले, तपाईँ हामीलाई थाहा छ, वसुदेव र देवकीको पुत्रको रूपमा भगवान कृष्णको मथुरामा प्रकट भएको, तर भगवानको जुन बाल लीलाको आनन्द लिनको लागि नन्द बाबा र यशोदा मैया नै सफल हुनुभयो। यहाँनिर विचार गरौँ, किनकि जुन नन्द बाबा र यशोदा मैयाले 9 लाख गाईको सेवा गर्नुभएको थियो, भगवान कृष्ण त्यो विभिन्न प्रकारका दुष्टहरूको वधको लागि मात्रै होइन, काल एवं जरासन्ध कंस जस्ताको वधको लागि मात्रै कृष्णको आगमन भएको होइन, गौको सेवाको लागि पनि संसारका मानिसलाई दर्शन देखाउनुको लागि आउनुभएको। कृष्णले बाल्य अवस्थामा गर्नुभएको जुन लीलाहरू छन्, दधी लीलै किन गर्नु, सम्झना गरौँ। अरू चिज पनि त थिए नि खुवाउनको लागि। ती रामा अवतारका ती आफ्ना मित्रहरू बाँदरहरूलाई भगवान रामले त्यतिखेर नै कृष्ण अवतार सेवा गर्नलाई मर्जी भएको, यी ग्वालहरू भनेर आएका छन्, सबैलाई मक्खन र दही खुवाउनु भएको प्रसङ्ग स्वयं श्रीमद् भागवत महापुराण प्रमाण छ। भगवान कृष्णले दहीकै लीला किन गर्नुभयो, दहीकै माखनकै सेवन किन गर्नुभयो? सबैभन्दा उपयुक्त, उपहारको लागि पनि उपयुक्त, उपहार उपयुक्त चिज आफ्ना मित्रको लागि मित्र मैत्री पनि यही रहेछ। सम्झना गरौँ। तर हामीहरू यो प्रसङ्गहरू पुराणमा बहुत सुनिन्छ भागवतमा, तर व्यवहारमा हामीले याद गरेका छौँ यो कुरा। आज कहाँको मिठाई भनेर हामी खोजी गर्छौँ, तर सबैभन्दा कृष्णले रुचाउनु भएको गाईको मक्खन हो, गौ मक्खन। सम्झना गरौँ। तपाईँ हाम्रो स्वास्थ्यको लागि पनि त्योभन्दा उच्चतम कोटिको के होला त? यो केवल मनोरञ्जनको लागि मात्र, आत्मरञ्जनको लागि मात्रै होइन, जीवन उपयोगीको लागि पनि यो कुरा हो। हाम्रा बालकहरूलाई सुस्वास्थ्य र गुणस्तरीय खानेकुराको लागि पनि गाईको चिज, गाईको पदार्थ, यो कृष्णले देखाउनु भएको कुरा हो। सज्जन महानुभावहरू, कि आफ्ना सखाहरूलाई सबभन्दा गुणस्तरीय चिज उहाँले गाईका मक्खनहरू खुवाउनु। तपाईँ हामीले पनि यदि यो कुरालाई सम्झिने हो भने, यदि आफ्ना बालकहरूलाई, आफ्ना भविष्यका, आफ्ना कुल उद्धारकहरूको लागि, यदि भविष्यको कर्णधार सन्ततिहरूको लागि, समाजका व्यक्तिहरूको लागि, बालकहरूको लागि गौ पदार्थको यदि सेवन गराउनाले उनीहरूको स्वास्थ्य ठिक हुन्छ, हुँदो रहेछ भन्ने कुरा, हुन्छ भन्ने कुराको एउटा दर्शन भगवान कृष्णले आफ्ना सखाहरूलाई खुवाउनु भएको मक्खनको लीलाबाट सिद्ध हुन्छ। र त्यति मात्रै होइन, भगवानले योभन्दा अलिकति अर्को महत्त्वपूर्ण आयाम पनि कृष्णको जीवनमा, कृष्णको लीलामा देख्न हामी पाउँदछौँ। जब कृष्ण उमेर माथि जानुभयो, अब आफ्ना कार्यक्षेत्रलाई विस्तार गर्ने सन्दर्भमा वृन्दावन प्रवेश गर्नुभयो। कृष्णले वृन्दावनमा सारा गोप गोपीहरूको साथमा गाई चराउनु भएको प्रसङ्ग यहाँ छ। वृन्दावनमा कृष्णले गाई चराउनु भयो। आज यो प्रसङ्ग तपाईँ हाम्रो समाजमा, घर घरमा, समाज समाजमा यो चलिरहेको छ। प्रमाण श्रीमद् भागवत महापुराण, पारमहंस महापुराण छ। तर यो समाजको आज देशमा रहेको जङ्गल जो छ, ती जङ्गलमा गाई चराउनको लागि निषेध आज समाजमा कयौँ ठाउँमा सामुदायिक जङ्गलको नाममा आज गाईहरूले चरिरहेको ठाउँको आज त्यो गाईबाट खोसिएको अवस्था छ। सबैले यो विषयलाई ख्याल गर्नु आवश्यक छ। यदि यसो हुनु कसैको लागि राम्रो पनि राम्रो होइन, जसले गरिरहेका छन् उनीहरूको लागि पनि राम्रो होइन। खुलस्त गौ चरणको लागि कुनै पनि जङ्गल हो, ठिक छ, निकुञ्जहरूको आफ्नै विधिहरू होलान्, अन्य जङ्गलमा गाईहरू चर्नको लागि खुलस्त गर्ने वातावरण गराउनको लागि सबैले पहल गर्नु आवश्यक पर्छ। यदि सम्बन्धित पक्षले बुझेका छैनन् भने पनि बुझ्नु पर्दछ। गाउँ गाउँमा आज तपाईँ हाम्रो ठुलो कृषि प्रधान देश बनेका छौँ। आज जतिखेर मूलको आवश्यक पर्छ त्यतिखेर अभाव भएको हाहाकार सुनिन्छ, तर आफ्नो ठाउँमा यति ठुलो जङ्गलहरू छन्, ती जङ्गलमा गाईहरू चर्नको लागि कैयौँ ठाउँमा बन्देज लगाएको अवस्था पनि छ। यदि घर घरमा जो जङ्गल गाउँ ग्रामीण क्षेत्रमा वा तराई क्षेत्रमा गाईहरूको राम्रोसँग व्यवस्थापन गरेर सरकारले त्यसलाई गुणस्तरीय खालको मल बनाउने प्रविधिहरू अपनाएर यदि गाईहरूबाट दही दुधहरू प्राप्त हुन्छन्, त्यसैबाट मलहरू पनि प्राप्त हुन्छन् भने आफैसँग सुस्वास्थ्य हुने गुणस्तरीय चिज पनि छ र मलहरू पनि उत्पादन हुन सक्छन् भने आज हामी कसको लहैलहीमा लाएर अभाव सिर्जना गरिरहेका छौँ। यो कतिसम्म बुद्धिमत्ता काम होला हो। हाम्रो यति सहज र सरल कुरा हुँदाहुँदै पनि आज हामी अल्मलिरहेको छ, हाम्रो राष्ट्र अल्मलिरहेको छ। यो हो आफ्नो विवेकले काम नगरेको कारण। सज्जन महानुभावहरू, त्यसैले गर्दाखेरि तपाईँ हामी सजग हौँ। गर्न पर्ने काम के हो र गर्न नपर्ने काम के हो, यसलाई हामीले छुट्याउँ र गर्न पर्ने कामलाई विशेष ध्यान दिउँ। होइन भने केवल समय मात्रै नष्ट हुन्छ, स्वास्थ्य नष्ट हुन्छ, समय नष्ट हुन्छ, संस्कार नष्ट हुन्छ। अनि हामी कस्तो बन्ने अनि कस्तो बन्लौँ? संस्कारबाट पनि हामी नाङ्गेका छौँ, आर्थिक रूपमा त हामी के भइरहेका छौँ म यहाँ धेरै चर्चा गर्न चाहन्न, सबैलाई थाहै छ। यतिसम्म हामी खेलौना बनिरहेका छौँ, तर पनि तपाईँ हाम्रो यदि आँखा खुल्दैन भने हामीले पक्कै नै यसको ठुलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले गर्दा हामीले सम्भव भएसम्म घर घरमा धेरै क्षणिक सुख नखोजौँ, सम्भव भएको ठाउँमा हामीले गौ सेवा गरौँ, एउटा भए पनि गौ राखौँ। यदि आफ्ना खेतबारी सारा भएका मानिसहरूले पनि कतिपय आज गाईहरूको सङ्गत नगरेको अवस्था छ र त्यही घरबाट गाई विस्थापित गरेको परिणाम नै आज रोड रोडमा गाईले दुःख पाइरहेको अवस्था हो। एकातिर गाईले मात्र दुःख पाएन, आफ्नो पनि जीवन अत्यन्त कहाली लाग्दो भइरहेको छ, न स्वास्थ्य राम्रो छ। हामी यहाँ देख्छौँ नन्दीशालामा कतिपय त्यही रोडबाट उठाएका गाईहरू कति राम्रा सुन्दर गाईहरू छन्। सम्झना गरौँ त्यति सुन्दर गाईहरूलाई विस्थापित गरेर आफ्नो गोठ खाली गरेर आफ्ना पूर्वजहरूले थापना गरेको चिज स्वयं जुन गाईको गोबरमा लक्ष्मी लट्किन्छ। सज्जन महानुभावहरू, हाम्रो मतीमा धेरै के चिज आएर बसेको छ हामी आफै अनुमान लगाउँ। र सुख खोज्दा खोज्दै, सुख खोज्दा खोज्दै सामान्य घर चलाउनुको लागि आज विदेश नगइकन विकल्प नहुने अवस्था आइसकेको तैपनि हामीलाई थाहा छैन। यस कारणले गर्दाखेरि तपाईँ हामी अब आत्मालोचना गर्नुको विकल्प छैन। कृष्णको स्वयं भगवान कृष्णले गाई चराउन वृन्दावनमा जानुभयो त हामीले गाई पाल्नको लागि हामीलाई चाहिँ अप्ठ्यारो हुने, अनि त्यही भगवान कृष्णको हामी भजन सुन्छौँ, कथा सुन्छौँ, त्यसमा चाहिँ आनन्द लिन्छौँ, तर गाईको सेवा गर्न चाहिँ गाह्रो हुने, यो कस्तो? त्यसै कृष्णको दर्शन आएको होइन। सज्जन महानुभावहरू, यस्तो बेला बेलामा यो विभिन्न कालखण्डमा विभिन्न प्रकारको मानिसलाई भ्रम हुन्छ, आफ्नो संस्कार छोड्न लाग्छ, सभ्यताबाट मानिसहरू पलायन हुन लाग्छन् भनेरै भगवानले यो दर्शनलाई स्थापित गर्नुभएको, यो लीला देखाउनु भएको। हामी लीलालाई लीलामै सीमित गर्ने वा जीवनमा उतार्ने। लीलाले तपाईँ हामीलाई देखाउन खोजेको मार्गदर्शन के हो? यतातिर ख्याल पुग्न थाल्यो भने तपाईँ हामी जागृत हुन्छौँ। उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधयत। कृष्णलाई पनि कंसले त बहुत निशाना गरेको थियो नि, हो। कृष्णलाई पनि त्यहाँ धेरै गाह्रो थियो। तपाईँ हामीलाई थाहा छ, वृन्दावनमा कृष्णले गाई चराउन जाँदाखेरि विभिन्न प्रकारका दानवहरूले कष्ट दिएको, डढेलो लगाएको, अनि पानीमा विष, कालियाले विष फैलाएको, कतिको हताहत भएको आदि प्रकारको परिस्थितिलाई पनि भगवान कृष्णले सामना गर्नुभयो। हो, तपाईँ हाम्रो माझमा पनि विभिन्न प्रकारका यस्ता अप्ठ्याराहरू कुनै कुनै बेला आउन सक्छन्। त्यसलाई त्यही कृष्णको दर्शनलाई सम्झेर, कृष्णलाई पनि त प्रतिकूल परेको थियो नि, हो, यो सम्झिनु आवश्यक छ। यही सम्झेर तपाईँ हाम्रो यात्रालाई अगाडि बढाउनु आवश्यक छ। त यदि यो यात्रालाई हामीले सम्झना गर्न सक्यौँ, ख्याल गर्न सक्यौँ, धैर्यतापूर्वक गर्न सक्यौँ भने पक्कै नै परमात्माको आशीर्वाद, परमात्माको कृपा, परमात्माको करुणा तपाईँ हाम्रो जीवनमा प्राप्त भइरहनेछ। सज्जन महानुभावहरू, यो भाव हजुर हामीलाई लागोस्। र यो सबै कुराको सार मैले के निवेदन गर्दैछु भने, एक गाईजन्य गाईको पदार्थलाई यदि सेवन गरियो, गौ दुध यदि तपाईँ हाम्रा बालकहरूलाई, अझ विशेष गरी गर्भवती भएकी आमाहरूलाई यदि गौ दुग्ध पान हुन सक्यो भने गर्भको बालक पनि शालीन बन्नेछ निश्चय नै, धैर्यशाली। विविध कारणहरू अरू अरू कुराहरू छन्। त्यसैले हामी योबाट यदि बाहिर गएर यदि सुख पाइन्छ भन्ने यदि कामना गर्नु भनेको केवल केवल स्वप्न मात्रै हो, स्वप्नको खेती मात्रै हो। स्वप्नतर्फ नलागौँ। हामीले संसारलाई देखेका छौँ। शान्तिको लागि नेपाल यो भूमि मैले अहिले निवेदन गरेँ, स्वयं भगवानले पनि शालग्राम रूपमा प्रकट हुने यो ठाउँ, यो माटो, यो हावा, यो पानी, मानव यो पञ्चमहाभूत, पञ्च प्रकृति तपाईँ हाम्रो सहारा हो। यो कुरालाई सम्झिँदै हामी शालीन हौँ र आफ्ना कर्मप्रति र गौमाताप्रतिको जुन श्रद्धा हो, केवल गर्नको लागि गर्ने होइन, श्रद्धाले गरौँ, प्रेमले गरौँ, आदर गरौँ, यसैमा हजुर हाम्रो कल्याण छ। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्माम अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। जय गौमाता।
जय गौमाता। मेरो नाम चाहिँ आरबी नेउपाने गोपाल। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान भनेर हामीले सडकका गाईबाछा दुःख पाएका सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दीलाई हामीले संरक्षण गर्ने अभियानमा हामी लागिपरेका छौँ। र आज पृथ्वी साझा हो नि, होइन र? आज मानिसले तेरो मेरो गरायो। आज यति दुःख लाग्दो कुरा छ। आज पृथ्वी त सबैको साझा थियो, तर मानिस उच्च कोटिको प्राणी भएर पनि मान्छेले अरू प्राणीलाई माया गर्न छाडे, थोरै मान्छे मात्र होइदिनु हो माया गर्ने। आज सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दी, यो विश्वको गुरुदेश, यो देवभूमि, यो चाहिँ तपोभूमि, ऋषिभूमिमा आज गौमाता र नन्दीले साह्रै दुःख पाउनु भएको छ। उहाँहरूको पुकार लिएर यहाँहरू माझ आइराखेको छु। देश विदेशमा रहनुहुने गौप्रेमी सबै जीवलाई माया गरिदिने व्यक्तित्वमा मेरो विनम्र अनुरोध के छ भने पृथ्वी सबैको साझा हो। आज गर्भदेखि मृत्युसम्म गाईको गहुँ गोबर दुध नभई हाम्रो कर्म नचल्ने, आज यो विश्वको गुरुदेशमा गाईले दुःख पाउने हाम्री नेपाल आमा रोइराख्नु भएको छ। जबसम्म यो देशमा गाईले सुख पाउनुहुन्न, जबसम्म गाई र नन्दीको क्षमा पूजा गरेर यिनीहरूको व्यवस्थापन हुँदैन, नेपाल आमा रोइराख्ने छन् र नेपालले दुःख पाइराख्नेछ। जबसम्म नेतृत्वलाई बारम्बार हामीले अनुरोध गरेका छौँ। आज राष्ट्रिय निकुञ्ज छ, जङ्गलको जनावर पन्छीहरू बास बस्ने ठाउँ छ। आज देशको राष्ट्रिय जनावर पशुपति पत्ता लगाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लगाउने गाई शिवका वाहनले यो देशमा दुःख पाइराख्नु भएको छ। यहाँहरूलाई मैले बारम्बार कति अनुरोध गरिराखेको छु, हेर्नुहोस्, कमसेकम दया गरिदिनुहोस्, यिनीहरूलाई कसरी बचाउन सकिन्छ, यिनीहरूलाई बचाउँ, हाम्रो सदस्य बनिदिनुहोस्। कमसेकम दिनमा एक कप चिया भए पनि छुट्याउनुहोस्, आधा कप चिया भए पनि छुट्याउनुहोस्। आज कसरी हुन्छ गौमातालाई बचाउँ। गौमाता बाँच्यो भने, नन्दी बाँच्यो भने बल्ल हाम्रो संस्कार बाँच्नेछ। आज हाम्रो परम्परालाई हामीले बिर्सिसक्यौँ, यसरी नबिर्सिदिउँ भन्न चाहन्छु। हेर्नु त, हामी वर्षको एकचोटि गाईलाई होस् नन्दीलाई होस् खोजी खोजी 3 किलोमिटर टाढा गएर हामी पूजा गर्छौँ। आज यिनै गौमातालाई एक वर्षमा एक दिन पूजा गरेपछि पुग्दैन, भोलिपल्टदेखि हामी यिनलाई भाटा हान्छौँ। सानो जन्मिने बित्तिकै नन्दीलाई हामी लगेर सडकमा अप्ठ्यारो ठाउँमा लगेर छाडिदिन्छौँ। यस्तो महापाप नगरिदिनु होला। गाई पालकहरूलाई त मैले बारम्बार अनुरोध गरेको छु, हेर्नुहोस्, बाँच्न पाउने अधिकार नखोजिदिनुहोस्। आज उच्च कोटिको प्राणीको तपाईँले चाहिँ पदवी लिनुभएको छ, उच्च कोटिकै पदवी लिएर मानवता देखाइदिनुहोस् भन्न चाहन्छु। आज दुःखलाग्दो कुरा, आज सडकमा मोटरले किचेर, कुकुरले टोकेर, घाइते भएर मृत्युको मुखमा पुगेका छन् गाई बाछाहरू। कोही भिडबाट लिएर गएर लडाइदिएर, हामीले अस्ति मात्र पनौतीबाट ढाड भाँचिएको एउटा बाछा उद्धार गरेर लिएर आएछौँ। अब सम्भव छैन, उनलाई नदुख्ने औषधि दिएर, औषधि खुवाएर हामीले बचाइराखेको छौँ। अपरेसन गर्ने सम्भव छैन। राज्यको दायित्व हो, हरेक नगरपालिकामा भेटनरी डाक्टरहरू हुनुहुन्छ, तपाईँहरूको दायित्व होइन। तपाईँहरू हेर्नुहोस्, राज्यको तलब खाएर बस्नुभएको छ। कमसेकम हप्तामा एकचोटि पनि आएर सडकमा दुःख पाएका गाई बाछालाई यसो औषधि उपचार गरिदिँदा के हुन्थ्यो होला र? आखिरी मानवता त पलाइदिए हुन्थ्यो।
गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 98।